किन्न एउटा सकिँदो रहेछ भन्ने कुरो मैले आधार राखेको छु। मलाई चाहिँ त्यस्तो लाग्छ। अब बिचमा बेचेर निक्लिने साथी त पर्खेको पर्खे पर्खेको पर्खे, त्यो ठाउँ त जिन्दगी मरे पनि आउँछ जस्तो मलाई त लाग्दैन फाइनेन्समा त कहिले पनि।
मलाई के लाग्छ भने शेरम दाइले जे भन्नुभएको छ त्यो कुरालाई नै हामीले अँगालेर हिँड्दाखेरि धेरै बेनिफिट हुन्छ कि।
त्यही त। हजुर।
हुन त म सानो लगानीकर्ता हो, मैले दिपेन्द्र दाईसँग प्रत्यक्ष भेट्ने, कुरा गर्ने, सल्लाह लिने केही पनि पाएको छैन, तर उहाँको कुराले म यति इन्सपायर हुन्छु कि सानो सानो किताहरू बेचेर पनि मैले धेरै प्रफिट गरेको छु कि। जस्तो मैले सुरुमा चाहिँ ब्याङ्कहरू फन्डामेन्टल भन्दै त्यता लगानी गरेँ, म धेरै घाटामा परेँ। त्यसपछि मैले दिपेन्द्र अग्रवाल दाईको क्लब हाउस कसरी जोइन गर्न पुगेँ, त्यसपछि मैले बिस्तारै प्रफिटहरू बुक गर्दै गइरहेको छु। तर अहिले मलाई त्यो प्रफिट बुक गर्न चाहिँ एकदम डर लागिरहेछ कि अझै बढ्दै जान सक्छ, अहिले भर्खरै हामी चाहिँ किन हतारिनुपर्छ। त्यही माथि अब फाइनेन्सको यत्रो लिडरले भनिसकेको कुरालाई हामीले फलो गर्दै अगाडि बढ्यौँ भने त एउटा टाइम त आइहाल्छ नि, एउटा पिक लेभलमा पुगेको बेलामा त हामीले गर्ने भनेको त्यही हो, 50% बेच्ने, 50% सेभिङ गर्ने। त्यो हिसाबले जाँदा हामी सबैलाई सजिलो चाहिँ छ, तर हामी आफै डराइरहेछौँ कि। अब फाइनेन्स आर्मीहरूले यो डराउने स्वभाव चाहिँ देखाउनुहुन्न जस्तो लाग्छ।
साथीहरू, एउटा कुरा म भनिदिन्छु हजुरहरूलाई कि अहिले त सुरुवात हो, फेरि बुझ्नु पर्यो यो कुरा सुरुवात हो। अहिले त्यस्तो केही भएकै छैन। मैले फेरि भने अहिले आउने दिनमा तपाईँको 4 अरबको लोन पास भएर बसेको छ अहिले एउटा कम्पनी, तपाईँको त्यसको झल्की भोलितिर देख्न पाइन्छ। मलाई त आजभोलि डर लाग्न थालेछ, फेरि भन्छु फाइनेन्स यो हिसाबले नबढोस् कि भोलिका दिनमा किन्नै नपाओस्, त्यस्तो नहोस् है अहिलेको लागि साथीहरू। र अर्को कुरा फेरि एउटै कुरा भन्छु, किन्नुहोस्, राख्नुहोस्, जुन दिन रेट ठ्याक्कै डबल हुन्छ नि आधी बेचिदिनुहोस्, त्यो दिन केही गर्नु पर्दैन, सिधै डबल भयो आफ्नो बेचिदियो, टाउको दुखाइ गर्नु नै पर्दैन साथीहरू, त्यति सजिलो छ अहिले फाइनेन्सको लागि। धन्यवाद।
सर, यो आजको मूल्यमा
गर्न सक्नुहुन्छ।
साथीहरू छिर्ने साथीहरूले चाहिँ आजको मूल्यमा किनेर पनि उहाँहरूले चाहिँ डबल बनाउँछु भनेर भन्न सक्ने अवस्था हुन्छ नि, होइन सर?
किन हुन्न सर? तपाईँको अहिले मार्केट 3000 पनि छैन, मिनिमम 5000 पुग्छ। 5000 जब मार्केट हुन्छ त्यस बेला तपाईँको 7 देखि 8000 हुन्छ तपाईँको फाइनेन्सको इन्डेक्स। यदि 3950 छ भने 8000 फाइनेन्स इन्डेक्स कुन आधारमा हुन्छ भने तपाईँको सम्पूर्ण स्क्रिप्टहरू फाइनेन्सका 15वटा स्क्रिप्टहरू कोही कुनै 2.5 गुणा हुन्छ, 3 गुणा हुन्छ, कुनै 1.5 गुणा हुन्छ, तर डबल त समग्रमा त हुन्छ नै भन्ने विश्वास त हामीले मजाले लिन सक्छौँ। एउटा मात्र सेक्टर छ जहाँ अहिले पनि डबल देखिन्छ, अरू कुनै त्यस्तो सेक्टर छैन जहाँ तपाईँले डबल देख्नुहुन्छ। धन्यवाद।
धन्यवाद। म त अब पुरानै हो यहाँ जोडिराखेको, तर मैले चाहिँ अब यो हिजो आज भोलि पर्सि अथवा एक दुई दिन पछाडि चाहिँ हाम्रो सेक्टरमा चाहिँ जोडिन आउनुभएको साथीहरूको लागि अलिकति ढुक्क होस् भनेर मात्रै सरलाई सोधेको है। धन्यवाद सर।
दाइ, मलाई एउटा समस्या परेको छ, एउटा समाधान दिनु पर्यो मलाई।
राख्नुहोस् नि सर, राख्नुहोस्।
ए, मैले यहाँ लोनको लागि एप्लाई गर्न गएको होइन, अनि ब्याङ्कले उनीहरूको एउटा लिस्ट दिन्छ, त्यसमा अब मसँग भएको स्क्रिप्टहरू त्यो लिस्टमा पर्दैन क्या। फाइनेन्सको स्क्रिप्टहरू मसँग छ होइन, अनि उनीहरूले चाहिँ के भन्छ भने हाम्रो लिस्टमा भएको मात्रै राख्ने हो भन्ने कुरा गर्छ क्या।
विजयजी, त्यसको लागि एकदम सजिलो छ। तपाईँ नबिल ब्याङ्क जानुहोस्, नेपाल नबिल ब्याङ्कले म्याक्सिमम फाइनेन्सहरू राख्छ, नबिल ब्याङ्कले लोन पनि दिइरहेछ, त्यस्तै ग्लोबल आइएमई ब्याङ्कले दिइरहेछ, त्यस्तै तपाईँको अरू होइन भने सेन्ट्रल फाइनेन्सले दिइरहेछ। मैले जानकारी पाएको, फेरि प्राइमले दिएछ, फाइनेन्सहरू सबै राख्न तयार छन् होइन, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले दिइरहेछ होइन, तपाईँको गरिमा डेभलपमेन्ट ब्याङ्कले दिइरहेछ, मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्कले दिइरहेछ, सबैले फाइनेन्स राख्छ है।
प्राइमले दिएको छ सर, प्राइमले।
यो आधी 1%को लोभ हेर्नुभयो भने कुनै कुनै थर्ड क्लास ब्याङ्कहरू छन् जसको मेन्टालिटी हामीले ठिक गर्न सक्दैनौँ, बाकी सबैले दिएका छन् है। फेरि तपाईँ त्यही दुई चारवटामा पर्नुभयो।
होइन सर, फेरि हाम्रोमा चाहिँ कस्तो छ भने हाम्रो चाहिँ अलिक रुरल एरिया पर्यो।
अल फाइनेन्स sir, all finance sir, एउटा होइन, सबै फाइनेन्सले दिइरहेको।
हामीसँग हाम्रोमा चारवटा मात्रै ब्याङ्क छ क्या।
ए बाबा, काठमाडौँ आएर गर्नुहोस्, एक दिन लाग्ला, केही फरक पर्दैन।
यो हाम्रो एउटा गोर्खाज फाइनेन्स छ अनि ए हुन्छ सर।
काठमाडौँ आएर गर्नु सर, केही छैन, एक दिन लाग्छ, सबै कुरा हुन्छ।
ए हुन्छ सर, हस्।
हजुर सर, नमस्कार।
नमस्कार रमेश।
सर, मेरो पनि अब सानो लगानी गर्दै हो, सानोतिनो फाइनेन्स नै छ होइन। तर अब अलिकति मार्केटमा कुरा सुन्दाखेरि चाहिँ तपाईँ अहिले यसो डेभलपमेन्ट ब्याङ्कतिर चर्न जानुभएको छ अरे भन्ने कुरा सुनेको थिएँ। त्यसमा के छ, यसो अलिकति प्रस्ट्याइदिनु। अनि यो
यस्तो छ कि रमेशजी, म तपाईँलाई स्पष्ट गर्छु, डेभलपमेन्ट ब्याङ्कमा मेरो पहिलेदेखि होल्डिङ छ। जसरी मेरो कमर्सियल ब्याङ्कमा पनि तपाईँको प्रमोटरहरूमा होल्डिङ छ, त्यस्तै डेभलपमेन्ट ब्याङ्कमा पनि मेरो होइन सम्पूर्ण डेभलपमेन्ट ब्याङ्क मिलाएर 8-10 लाख किताको होल्डिङ होला, बढी होइन भने होइन। अब मान्छेहरूले के गर्छ भने डेली त्यो सेयर होल्डर लिस्ट निकाल्छ, त्यो हेर्छ, ए दिपेन्द्र अग्रवाल यसमा छ आउँछ भन्दै त्यो किन्दै बस्छन्। मेरो सम्पत्ति उहाँहरूले बढाउनु भएको छ, तिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। तर मैले भोलि फुकुवा गर्न डेभलपमेन्ट ब्याङ्क दिइरहेको छु। मेरो ख्यालबाट मङ्गलबार तपाईँले डेभलपमेन्ट ब्याङ्क जुन धेरै प्राइसहरू मेरो स्क्रिप्टहरू बढिसक्यो, तिनीहरू पनि सेलिङ गरेर म फाइनेन्समै आउनेवाला छु है। धन्यवाद।
हस्, धन्यवाद सर।
दाइ यो जस्तै अब पुरानो हामी फाइनेन्स आर्मी त साथमा थियौँ, साथमा हिँडिरहेको थियौँ। अब जस्तै अहिले नयाँ हल्ला अनुसार अब साथीहरू, नयाँ साथीहरू अरू अरू सेक्टरबाट पनि बेचेर अहिले फाइनेन्समा छिरिरहनु भएको छ। उहाँहरू अहिले नयाँ नयाँ फाइनेन्स आर्मीहरू निकै हुनुहुन्छ अहिले यहाँनिर तल आएर पनि बसिरहनु भएको छ। उहाँहरूको लागि पनि दाइले एकपल्ट यसो दुई शब्द केही दाइको तर्फबाट चाहिँ उहाँहरूलाई एउटा सानोबुटी केही यसो राखिदिनुहोस् न।
होइन, जो पनि आउनु भएको छ हाम्रो सेक्टरमा उनीहरूलाई welcome छ। हामीले जुन काम गरिरहेछौँ यो पहिलोपल्ट यस्तो छ जुन बेला तपाईँको भुइँका मान्छेहरूले पैसा कमाएका छन्। अप्ठ्यारो यहाँ भएको छ कि सबैजनालाई, चाहे त्यो नियमकारी निकाय होस्, चाहे त्यो तपाईँको ठुला लगानीकर्ताहरू, उनीहरूलाई के अप्ठ्यारो भयो भने भुइँका मान्छेहरूले पैसा कसरी कमाए, यिनीहरू त मात्र दिनको लागि बनेका छन्। तर यो this is the first time कि ठुलाहरूले कमाएका छैनन् र सानोहरूले जो यहाँ लागेका छन् तिनीहरूले कमाए। त्यो कुराले अलिकति नियमकारी निकायहरूलाई पनि टाउको दुखेको छ, ए यो त एउटा पर्टिकुलर सेक्टरका मान्छेहरूले पैसा कमाए, अरूले त भनेर उनीहरू लागि परेका छन्। फेरि भन्छन् राम्रो स्क्रिप्टमा फन्डामेन्टल, ए बाबा फन्डामेन्टल कुन कुन छ नाम तोकेर दिइहाल्नुहोस्, हामी त्यसैमा लगानी गरिदिन्छौँ। फन्डामेन्टल भनेको एउटाको लागि एउटा हुनसक्छ, अर्कोको लागि अर्को, एउटाको लागि काली केटी सुन्दर हुनसक्छ, अर्कोको लागि गोरी केटी सुन्दर हुनसक्छ। हेर्ने नजरिया आफ्नो हेर्नुपर्छ होइन। मेरो लागि त्यही फन्डामेन्टल स्ट्रङ कम्पनी हो जसले मलाई क्यापिटल गेन दिन्छ र म त्यसैमा लगानी गर्छु। भनेपछि यो पल्ट तपाईँको एकदम सानो लगानीकर्ताहरूले पैसा थुप्रै कमाइसके कि अहिले डेली मसँग मान्छेहरू भेट्छन्। अब तपाईँ हेर्नुहोस्, हिजोको म फङ्सनमा गएको थिएँ, मसँग बढी टाइम थिएन, 10-15 मिनटको लागि गएको थिएँ। भित्र जाँदा यस्तो वार्म welcome पाएको थिएँ, बाहिर निस्किँदा म्याक्सिमम् लगानीकर्ताहरू बाहिर आए। म पार्किङमा गइरहेको थिएँ, पार्किङमा जान मलाई 1.5-2 घन्टा लाग्यो होइन। हिँड्दा सबै साथीहरूले फोटो खिचाउँदै होइन, अब किनभने म गएको छु भने त्यहाँ टाइम थिएन, तर म यसरी त देखाउन सक्दिनँ कि ओहो म त एकदम भिआइपी हो। अब त्यहाँ तल उभिएर पार्किङमा उभिँदा त्यहाँ दुईजनासँग गफ गर्न सुरु गरेको थिएँ, त्यहाँ सयौँजना जम्मा भइसकेको थियो। बिस्तारै त आधी एक घन्टा त्यहाँ उभिन्थ्यो भने भित्र कम्ती बाहिर बढी मान्छे हुन्थ्यो। यस्तो छ अवस्था, बुझ्नु पर्यो। This is the first time सर्वसाधारण मान्छेहरूले पैसा कमाएको छु र म यो पल्ट यो सुनिश्चित गर्न चाहन्छु कि सम्पूर्ण जो लगानीकर्ताहरूले पैसा लगानी गरेका छ उनीहरू नोक्सान नखाओस्। This is the first time म एक्सपेरिमेन्ट गर्न चाहन्छु कि 97%ले गुमाउँछ, तर कोसिस गरौँ फाइनेन्समा 97% मान्छेहरूले कमाउने अप्रोच र फर्मुला निकालेर दिउँ। अब कोही लोभी नै हुन्छ, पापी नै हुन्छ, कुरै सुन्दैन भने त्यसको कुरा म गर्न सकिनँ। तर जसले कुराहरू सुनेका छन्, जसले फलो गरेका छन्, तिनीहरूले पैसा पनि कमाएको छ र बियरमा पनि उनीहरूले कमाएर नै बस्छन्। यो पल्ट गुमाउनु पर्दैन, त्यस्तो हामीले फर्मुला ड्राइभ गरिरहेछौँ। धन्यवाद।
हजुर दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ मैले एउटा सानो कुरा राखेँ, यसमा चाहिँ एउटा हजुरलाई म रिक्वेस्ट गरेँ र यसमा चाहिँ अलिकति हजुरले पनि धैर्य धारण के गरिदिनु होला भने जसले राम्रो र सत्यको लागि अगाडि बढ्छ त्यो मान्छेले धेरै औजसहरू र राम्रा नराम्रा कुराहरू सुन्नुपर्छ है। त्यसमा चाहिँ के छ भने बाहिर जे जस्तो आए पनि भित्री मनले सोच्दाखेरि फाइनेन्स बढ्नुमा होइन, जुन चाहिँ यो फाइनेन्स सेक्टर चाहिँ बढ्नुमा एउटा नेप्से टोटल नेप्सेको चाहिँ भोल्युमसित सँगसँगै अब हजुरको पनि then छ भन्ने कुरो त्यो हामीले भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। किनभने यत्रो मिडिया क्रमदेखि लिएर वर्ड मैले त यही हाम्रै देशमा मात्र भनेको थिएँ, तर मैले आफ्नै साथीहरू आफन्तीहरूसित बुझ्दा जापान कोरियातिरबाट पनि होइन अरू सेक्टरभन्दा त फाइनेन्स ठिक छ, के कारणले ठिक छ भनेर त्यसको जस्टिफिकेसन मैले सोधेँ कहिलेकाहीँ, यस्तो त्यो सेक्टर नै किन ठिक छ अथवा त्यसको स्क्रिप्ट नै किन ठिक छ भनेर बुझ्दाखेरि उहाँहरूको थियो एउटा कमर्सियल ब्याङ्कको इपिएस कति छ है, उसको चाहिँ टोटल नेटवर्थ कति छ, त्यसमा उसको आजको प्राइस पनि 300-400 रुपियाँ पुगिसकेको छ है। फाइनेन्सको क्यापिटल कति छ र उसले चाहिँ दिने इपिएस र उसको नेटवर्कको आधार के छ है। हरेक चाहिँ सेक्टरमा त्यसरी पनि क्यालकुलेसन गर्न सकिन्छ। त्यो रेटमा अहिले चाहिँ प्राइस यति छ, कुनै कुनै इपिएसको हेर्नु त्यही हाइड्रोमा पनि 30 रुपियाँ 40 रुपियाँ इपिएसको रेट अहिले 300-400 रुपियाँ पुग्दा फाइनेन्स सेक्टरको हाम्रो चाहिँ 700-800 रुपियाँ पुग्नुमा त्यसको क्यापिटल गेन अथवा क्यापिटलको कुरा हजुर योभन्दा अगाडि हजुरले पनि त्यो कुरालाई अलिकति जोड्नु भएको थियो है। मैले त्यो चाहिँ हिसाबमा हेर्दाखेरि हाम्रो लागि अहिले मात्र होइन अझै पनि 1500 नआए पनि हामी चाहिँ एकदम सेफ छौँ। टोटल हाम्रो फाइनेन्स सेक्टरको कुरामा गर्दाखेरि म यो इन्डिभिजुअल स्क्रिप्टको कुरामा गरिनँ। अनि एउटा कुरा त्यो, अर्को कुरा त्यो बिचमा जसले चाहिँ अलिकति नबुझिकन हिजो अस्तिको जुन यो क्लब हाउसमै त्यो बिचमा आइसकेपछि मैले यतिमा आएँ, यति हारेँ, यति, किनभने यो एउटा ट्रेन हो, यसमा भनेको अप एन्ड डाउन हुन्छ।
हेलो।
किनभने एउटा रुखमा चढ्दाखेरि पनि अलिकति तल झरेर अनि फेरि मासतिर उक्लिन्छ, अलिकति बल लगाउनु पर्ने हुन्छ है। त्यो अप एन्ड डाउन हुँदाखेरि कहिले पनि आत्तिने, किन धैर्यताले जहिले पनि एकदमै उच्च स्थानमा पुर्याउँछ भन्ने कुरो त्यो भुल्नु भएन। र एउटा चाहिँ गाइडलाइनमा मलाई लाग्छ हाम्रो यो फाइनेन्स सेक्टरमा जस्तो कुनै पनि गाइड गर्ने मान्छे छैन, चाहे राम्रो होस् चाहे नराम्रो होस्। त्यो कारणले गर्दाखेरि ढिलो चाँडो हामी चाहिँ उच्च उचाइमा पुगिन्छ, हाम्रो चाहिँ जुन चाहिँ योजना छ त्यो चाहिँ हिसाबमा सफलता त्यो हुन्छ। तर त्यसको फाइदा हामीलाई मात्र हुँदैन कि ओभरअल यो सेक्टरमा लागेका मान्छेलाई एकदमै फाइदा हुन्छ। तर सुरुबाट जसले लाग्यो त्यसले बढी नै नाफा कमाएर के इन्कम गर्न सक्छ भने अन्तिममा लाग्ने मान्छेलाई अलिकति कम चाहिँ नाफा हुन्छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ डराउन पर्ने, आत्तिन पर्ने, यसले यस्तो भन्नु, यहाँ चाहिँ यस्तो यस्तो न्युज आयो, म यस्तो परेँ भनेर यस्ता कुरामा डिस्कसन गर्नुभन्दा यो एकले अर्कालाई एक बुझाउन सके, बुझ्ने होइन भने आफ्नो मनले चाहिँ बुझेर अगाडि बढ्न सके पक्कै पनि राम्रो हुन्छ भन्ने लाग्छ दाइ। हस्, thank you दाइ।
धन्यवाद हजुर, एकदम सही कुरा भन्नुभयो। फेरि पनि आफूमा विश्वास राख्नुहोस्, आफ्नो स्क्रिप्टमा विश्वास राख्नुहोस् र आउने दिनहरू अझै राम्रा छन्। फेरि मैले भने होइन, बवालै हुनेवाला छ, मलाई डर लागिरहेछ मार्केट जुन हिसाबले बढ्ने देखिरहेको छु, स्पेसली फाइनेन्स, किनभने ठुलो ठुलो लोनहरू फाइनेन्सको निम्तिहरू निस्किसकेको देखिरहेको छु, 4-4 अरबको फाइल पास भएको देखिरहेको छु। यो पैसा फाइनेन्समा जुन आउनेवाला छन् त्यसले गर्दा भोलिका दिनमा हामीले सस्तोमा फाइनेन्स पाउँदैन। एकदम सिम्पल राख्नुहोस् फर्मुला, दोबर भएपछि आधी बेच्नुहोस्, जुनसुकै दाममा किन्नु भएको छ दोबर भएपछि लोभ नगर्नुहोस्, आधी बेच्नुहोस् र जबसम्म दोबर हुन्न तबसम्म 1 रुपियाँ तल पनि नबेच्नुहोस् होइन। त्यति हो, सिम्पल फर्मुलाहरू लिएर हिँड्नुभयो भने पैसा कमाइ हुन्छ। सिम्पल फर्मुला लिएर हिँड्नु भएन, धेरै कम्प्लेक्स बनाउनु भएको छ, यताबाट उता कुद्नु भएको छ, उताबाट उता कुद्नु भएको छ भने के हुन्छ, अल्टिमेटली लस बनाउनुहुन्छ। म चाहन्न योपल्ट कोही पनि साथीहरूले लस बनाओस् र this is the time कि तपाईँको यो फाइनेन्स आर्मी जस्तो एउटा एकदम शुद्ध कम्युनिटी डेभलप भएको छ। र म फेरि एउटा कुरा अझै भन्न चाहन्छु, जति पनि नयाँ लगानीकर्ताहरू छन्, जति पनि पुराना लगानीकर्ताहरू छन्, जो साँच्चीकै फाइनेन्सका आर्मी हुनुहुन्छ, उहाँहरूले फाइनेन्स आर्मी चाहिँ आफ्नो नाम चाहिँ लेखिदिनुहोस्, त्यति चाहिँ गर्नुहोस्। यदि तपाईँले साँच्चीकै माया गर्नुभएको छ र साँच्चीकै त्यहाँबाट केही पाउनु भएको छ भने फाइनेन्स आर्मी चाहिँ लेखिदिनुहोस्, त्यति मैले चाहेँ है।
दाइ एकजना सलिन शाक्य भन्ने भाइले तल कमेन्ट गर्नुभएको छ, हामी भर्खर आयौँ फाइनेन्समा, के हामी आउन ढिलो भएको हो कि के हो भनेर भन्नुभएको छ। एकपल्ट उसलाई यसो जवाफ गर्छु नि।
होइन, ढिलो भएको हुँदै होइन नि, फेरि भनिरहेको छु, यहाँबाट दोब्बर हुन्छ, बजार पनि दोब्बर हुन्छ, फाइनेन्स पनि दोब्बर हुन्छ। र फाइनेन्स भनेको तपाईँको बजारभन्दा आउट पर्फर्म गर्छ किनभने because of the low cap. So अहिले चाहिँ तपाईँले जति पनि दाममा अहिले पनि किन्दै हुन्छ त्यसको डबल चाहिँ आफ्नो टार्गेट राखेर डबल पुग्न बित्तिकै आधी बेचिदिनु होला, त्यति चाहिँ मेरो सल्लाह रह्यो।
सर, यो एउटा सुझाव जस्तो भनौँ कि के सल्लाह भन्ने एउटा आएको छ हाम्रो ब्याक च्यानलमा, के जानुभएको छ?
एउटा ब्याक च्यानलमा आएको छ, उहाँले यहाँ सोध्नु भएको छ, यो चाहिँ गर्लफ्रेन्ड श्रीमतीको उदाहरण चाहिँ नदिए हुन्थ्यो भनेको छ। सरको के छ कि भनेर कहिलेकाहीँ फनी कुरा नि गरौँ न, मेन कुरा त हामीले बुझिहाल्यौँ।
हुन्छ है, हुन्छ हुन्छ, त्यो राख्न
अब मैले चाहिँ के सोध्छु भने जीवनको उदाहरणसँग सेयर बजारलाई लिङ्क गरियो भने अलिक सजिलै तरिकाले मान्छेहरूले बुझ्छन् र सजिलै तरिकाले अगाडि बढ्न सकिन्छ। त्यसैले तपाईँले यदि हेर्नुभयो भने हाम्रो राकेश झुन्झुनवालाले पनि सेयर बजारलाई गर्लफ्रेन्डसँग लिङ्क गर्नुभएको छ है। सो यसलाई चाहिँ बुझ्नु पर्यो। यदि हामीले केही कुरालाई बुझ्नु छ भने त्यसलाई हामीले रियल लाइफसँग लिङ्क गर्ने हो। भनेपछि मैले कसैलाई डिसरेस्पेक्ट गरेको होइन, मैले भने कसैलाई काली केटी मनपर्छ, कसैलाई गोरी केटी मनपर्छ। काली पनि सुन्दर हुन सक्छ कसैको नजरमा, कसैको नजरमा गोरी पनि सुन्दर नहुन सक्छ होइन। तर त्यसको मतलब के हो भने होइन, आआफ्नो देख्ने नजरिया हो। मैले यो भन्न खोजिरहेको छु यहाँबाट। सो कसैलाई गोरो केटो मन पर्न सक्छ, कसैलाई कालो केटो मन पर्न सक्छ, तर यसको मतलब यो होइन कि गोरो केटो नराम्रो वा कालो केटो नराम्रो। दुइटै राम्रो पनि हुन सक्छ, दुइटै नराम्रो पनि हुन सक्छ। यो भन्न खोजिएको हो।
अनि अर्को कुरा दिपेन दाई, कसैलाई दारीवाला मन पर्न सक्छ, कसैलाई चाहिँ निट एन्ड क्लिन मन पर्न सक्छ भन्नुहोस् न, त्यो पनि एड गर्नुहोस् न दिपेन दाई।
हजुर चाहिँ साह्रै राम्रो हो नि त दिपेन्द्र सर।
कसैलाई दारीवाला मन पर्न सक्छ, देखि पनि रहेको छु, कसैलाई निट एन्ड क्लिन दारी नभएको नि मन पर्दो रहेछ।
फेस राम्रो।
यो कुरा पनि एड गऱ्यो भने अझै पनि मजा आउँछ।
दिपेन्द्र सरको दारी, दिपेन्द्र सरको फेस कट चाहिँ एकदमै राम्रो।
हेर्नुहोस्, ठ्याक्कै मैले जे कुरा जोड्न लाग्छु नि साथीहरूले ठ्याक्कै नै
कपाल त झन् राम्रो छ सरको।
खुर्सानी सबै पिरो
बोली त झन् वा वा।
दारी जुवाको मूल्य लगाउनुहोस् के।
हुन्छ, दाह्रीवाला सबै हिरो हुन्छ हौ साथीहरू।
सबभन्दा राम्रो भनेको दिपेन्द्र दाईको मन छ क्या, मन।
अब काम पाउनु भन्न अब दारी जुवा भन्दै बस्नुहोस्।
यो यसमा एउटा कुरा भन्छु है साथीहरू, फेरि म भन्छु, म अहिले पनि आफूमा सुधार गर्न खोजिरहेको छु। मेरो मनको कुरा जहाँसम्म गर्नुभयो कि म अलिकति पोजिटिभ हौँ, अझै पोजिटिभ कसरी हुन सिकौँ, साथीहरूलाई कसरी इन्सपायर गर्न सक्छु, कसरी उनीहरूलाई एउटा सक्सेसफुल व्यक्तित्व बनाउन सक्छु भन्ने कुरामा म जहिले पनि लागिरहेको हुन्छु होइन। सो अहिले पनि तर म एउटा कुरा चाहिँ भन्न सक्छु कि यहाँ वरिपरिका जुन नेगेटिभ मान्छेहरूलाई हेर्छु नि, तिनीहरूलाई हेर्दा मेरो मन चाहिँ अलिकति सफा छ भनेर जस्तो लाग्छ होइन। बाँकी म राम्रो देख्छु भनेर जसले जे भने पनि म विश्वास गर्नेवाला छु।
हाम्रो ब्याक च्यानलमा एउटा कमेन्ट आएको छ सरबाट, अब दिपेन्द्र अग्रवाललाई पनि लिस्टिङ गरौँ, के छ कुरा सर?
हेलो हेलो, नमस्ते दाइ, नमस्ते।
हाम्रो हजुर नमस्ते सर, नमस्ते सर।
दाइसँग एउटा मैले कुरा सिक्न चाहेको चाहिँ होइन, दाइलाई चाहिँ चारैतिरबाट सबैले एकदम प्रेसर दिन्छन्, गाली गर्छन् होइन, के के भन्छन् सबै कुराहरू, तर पनि दाइ अलवेज कुल होइन, एकदम पोजिटिभ वेमा, कुनै कहिले एग्रेसिभ नभइकन होइन, दाइले यस्तो राम्रो तरिकाले सबैलाई कन्भिन्स गर्नुहुन्छ। दाइ यस्तो तपाईँसँग शक्ति चाहिँ कसरी आउँछ दाइ?
यो शक्ति भनेको जब तपाईँले अरूको राम्रो गर्न थाल्नुहुन्छ नि, तपाईँ आफ अटोमेटिकली आउँछ, त्यो परमात्मासँग मिल्न थाल्छ। कहिलेकाहीँ मलाई पनि टेन्सन हुन्छ, नहुने कुरा होइन, तर त्यो आत्मालाई परमात्मासँग मिलाउनको लागि होइन, तपाईँले जब अरूको राम्रो गर्न थाल्नुहुन्छ, तपाईँलाई थाहा छ मैले नचाहेर पनि मेरो पैसा बढिरहेको हुन्छ कि, मैले नसोचेर पनि बढ्न थाल्छ। भनेपछि के हो यो भनेर सोच्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भने, जब तपाईँले अरूको बढोस् भनेर चाहनुहुन्छ नि, तपाईँको बढ्छ। र त्यो अरूभन्दा पनि जब तपाईँले आफ्नो दिदी बहिनी बुवा आमाको घरबाट सुरु गर्नुहुन्छ नि, बाहिरबाट होइन, घरबाट सुरु गर्नुहोस्। तपाईँ हेर्नु होला तपाईँले कति शान्ति महसुस गर्नुहुन्छ, कति तपाईँले पैसा बढेको एक्सपिरियन्स गर्नुहुन्छ, र त्यो पैसाभन्दा पनि जुन ह्याप्पिनेस छ त्यो कति बढेको तपाईँले महसुस गर्नुहुन्छ। यो कुरा घरबाट सुरु गर्नु होला। म फेरि भन्छु, घरबाट जब तपाईँको घरको काम सिद्धियो, ल घरको मैले सबैलाई खुसी पारेँ भनेर जस्तो लाग्छ भने फेरि बाहिरबाट गर्नु होला। च्यारिटी स्टार्ट्स विथ होम, घरबाट सुरु हुन्छ च्यारिटी। त्यो हुन चाहिँ अर्कै सन्दर्भमा बोलिएको, पैसा दिँदाखेरि पहिला आफू दिनुपर्छ, फेरि अरूबाट उठाउनुपर्छ। तर मैले भन्न के खोजेँ भने पहिला घरका व्यक्तिहरूलाई खुसी पार्नुहोस्, आफ्नो दिदी बहिनी, स्पेसली दिदी बहिनी बुवा आमालाई जो तपाईँलाई हेर्छ, तपाईँ माथि डिपेन्डेन्ट हुनुहुन्छ वा तपाईँलाई अलिकति आफ्नो दुःख सुखको साथी मान्नुहुन्छ, तिनीहरूलाई कहिले धोका नदिनुहोस्। र त्यसपछि तपाईँको बाहिर पनि फेरि त्यसपछि पैसा बढेपछि अरूको गर्नुहोस् नि, कति सुख पाउनुहुन्छ, कति राम्रो लाग्छ। तपाईँलाई म एउटा कुरा ठोकुवाका साथ बोल्न सक्छु, तपाईँको हिजोभन्दा आज मसँग बढी छ, आजभन्दा भोलि बढी हुन्छ, भोलिभन्दा पर्सि बढी हुन्छ। किन? किनभने म आजको दिनमा कसैको कुनै लोभ गर्दिनँ, कुनै त्यो गर्दिनँ। सो तपाईँ पनि जुन दिन यो गर्न थाल्नुहुन्छ नि, जब तपाईँले सबैको राम्रो गर्न थाल्नुहुन्छ नि, हेर्नुहोस् नि कसरी बढ्छ पैसा, र आएर तपाईँले त्यही कुराहरू यही क्लब हाउसमा हामीहरूसँग सेयर गर्नुहुन्छ।
दाइ, यो पैसा बढ्ने कुरोको चाहिँ म एउटा एक्सपिरियन्स सेयर गर्नु पऱ्यो। ठ्याक्कै यो मेरो यो साउन महिनामा जुन
पैसा बढेपछि एउटा डिसएडभान्टेज के हो थाहा छ हाम्रो दिपेन्द्र सरलाई? गोपिनीहरू चाहिँ धेरै पछ्याउँछन् कि।
अनि बुढीले घरबाट निकालिदिन्छ, त्यो चाहिँ सोच्नु पर्यो नि हजुर। गोपिनी पछ्याउँदा
बुढीको त हजुरले ठेक्का लिनु न।
बुढीकै त टेक्का लिन्छौँ, गोपिनीको कसले टेक्का लिन सक्छ?
अरूको ठेक्का हजुरले लिने हो?
अनि गोपिनीलाई नि पछि लाग्न त दिनु पर्यो।
नवराज सरले पनि सुनिराख्नु भएको छ।
ए भनेपछि गोपनीतिर गएको।
ठेक्का कसले लिने हो रानीको?
हान्नुहोस् चिरिस, हाम्रो चिरिस म्याम हान्नुहोस्, पर्या म बेहोर्छु, भन्नु मन लागेको कुरा भन्नुहोस्। दिपेन दाई हुनुहुन्छ होइन? म एउटा हाम्रो राधा हाम्रो राधा रानी भन्ने म्यामले दिपेन्द्र
तपाईँको विषकन्या पनि आउन सक्छ है, विषकन्या।
यो गर्लफ्रेन्ड बोयफ्रेन्ड गोपिनीको कुरा गर्नेलाई हामीले ब्लक गर्न लाखौँ है।
दाईको चाहिँ अलिकति फ्यान भएर कुरा गर्नुभयो। यदि I wish
होइन,
यो जुनीमा त दिपेन दाई अलरेडी म्यारिड होइन, तर अर्को जुनीमा म चाहिँ लमीको काम गर्नेछु।
यो मैले बुझिसकेको छु।
चट्ट राधा रानी म्यामलाई टक्क दिपेन्द्र दाईसँग चाहिँ हात मिलाउने काम, लमीको काम यो पटक त हुँदैन होइन, तर I wish next रिकार्नेसन टाइममा भने ट्याक्क
यो के कुरा हुँदैछ यार, के कुरा हुँदैछ?
होइन।
टुक्क पार्ने ढुक्क हुनुहोस्।
नवराज सरको प्लान हो यो।
ओके सर भन्ने मान्छे लमी बनेर आउनेछ।
हो र भनेको।
ए यो माछा बजार भयो, यो भन यो
हावा कुरा नगर्ने ओके सर।
प्लिज है साथीहरू, प्लिज।
कुराकानीको ट्र्याकै बदलियो, यो माछा बजार भयो।
मैले एउटा
यस्ता हावादारी कुरा नगरौँ है, यो माछा बजार भयो।
एउटा
यो दिपेन्द्र, ए दिपेन्द्र बुढा खालि मलाई दोष लागेको छ, दोष लागेको छ। म भाउजूलाई फोन गरौँ साँच्ची, खालि मैले प्लान गरौँ भनेको छ, मलाई दोष लागेको छ।
राधा रानीजी नमस्कार।
मेरो यो
हेलो हेलो राधाजी नमस्कार।
सम्पूर्ण यो मेरो यहाँ भएका गोपिनी मेरो बहिनी हुन्, चिन्तै नगर्नुहोस् होइन। मेरो त्यसैले मेरो एउटै राधा छ होइन, जुन चाहिँ मेरो घरमा छ, त्योभन्दा बाहेक म कसैलाई हेर्न सक्दिनँ। त्यसैले सबैजना मेरो बहिनी हो। केही काम परेमा भाइ चाहिँ काम लाग्छ है, केही चिन्ता नगर्नुहोस्, आउनुहोस्, केही परेमा मलाई भन्नु होला। र मैले सायदसम्म यो राधा रानीजीको मैले आवाज चिनिसकेको छु, त्यसले म त्यसमा अब कमेन्ट गरिनँ।
एउटा कुरा छुट्यो लास्टमा, एउटा कुरा छुट्यो।
अब अगाडि बढौँ। यदि यो कुरा नगरौँ, सिरियस टक गरौँ है साथीहरू, प्लिज। यो क्लब हाउसलाई हामी सिरियस नो इन्हान्समेन्टको लागि युज गरौँ है साथी।
एउटा सानो कुरा चाहिँ जोड दिनु पर्यो नि त दिपेन्द्र दाई। दिपेन्द्र दाईले लास्टमा के छुटाउनु भयो एउटा भने, त्यो क्लब हाउसमा भएका सबै गोपिनीहरू मेरा दिदी बहिनी हुन्, यो कुरा चाहिँ अहिले मैले भाउजू छेउमा भएर मात्र भनेको हो, भोलि यो लागु हुँदैन भन्नु पर्यो नि बुढा।
भाउजू त सुतिसकेपछि मात्र
नवराज लागु हुन्छ है फेरि यो।
यो जस्तो कुराहरूमा भाउजू सुतेपछि मात्र क्लब हाउस युज गर्छु हजुर, नत्र युजै गर्न पाइँदैन। तपाईँलाई थाहा छ कि छैन? त्यसैले मेरो साइडमा छैन, तर म त्यही पनि जे कुरा छ त्यो स्पष्ट भनिदिनु पर्छ होइन। बरु हजुर खाली हुनुहुन्छ भने हजुरको नम्बर दिएर पठाउँला।
नै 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 बाबा दाइ, मलाई परेन परेन, मलाई चाहिएन परेन।
अब मलाई जानु छ बुटवल, अनि कहाँ म धरान गएर हुन्छ र?
ए हजुर, त्यो तपाईँले बुझ्नु नै भएन। दिपेन्द्र अग्रवाल भनेको नवराज, नवराज भनेको दिपेन्द्र अग्रवाल हो भनेर सुन्नु भएको छ कि छैन तपाईँले?
छैन।
ए त्यो बोल्नु भएको थियो कि हाम्रो नवराज सरले, त्यसले मैले मेरोतिरको कुराहरू हाम्रो नवराज सरलाई ह्यान्डओभर गरिदिएँ कि।
अब फाइनेन्स चाहिँ रोकिनेवाला छैन जस्तो लाग्छ है। राधा रानीजी पनि आउनुभयो 2 वर्षपछि, मैले देखेँ राधा रानीजीलाई पनि, उहाँ चाहिँ मेरो एकदम असल मित्र हुनुहुन्छ है।
के अब 16,000 पुग्ने हो त हाम्रो लगानीकर्ताहरू?
पुरानो आइडी हो उहाँको राधा रानीजीको कि यो नयाँ हो रोहनजी?
नयाँ हो, नयाँ हो, आज भर्खर देखेँ मैले।
त्यही त, 2 वर्ष पुरानो कसरी भन्नुभयो त?
उहाँको बोली बोली पुरानै हो, अरू सबै नयाँ बनाएर आउनुभएको छ।
ओ नवराजजी, यता हो, यता हो, एकदम मैले बुझिसकेँ।
अब नवराज सर, सुशील सरको कुरा सुनौ न सर।
सर एकचोटि बोल्न चाहिँ दिउँ न उहाँलाई, हाम्रो क्रिसजीलाई बोल्न त दिनु पर्यो नि, स्पष्टीकरण त मौका त दिनु पर्यो एकचोटि। यहीँ हुनुहुन्छ मोडमै।
होइन होइन, मेरो राधा रानी हो। क्रिस होइन, मेरो नाम राधा रानी हो। म 1600 गोपिनीको रिप्रेजेन्टेटिभ हो हाम्रो दिपेन्द्र सरको। म चाहिँ प्यारी राधा रानी हो कि।
धेरै धेरै उहाँलाई चिप्लो नगर्नुहोस्, उहाँलाई प्यार गर्दा गर्दै उहाँले त इन्जेक्सन पनि हानिदिनुहुन्छ है साथी हो, अलिक विचार गर्नुहोस्।
अनि थाहा पाउनुहुन्छ।
ठहरै बनायो, ठहरै बनायो।
ठहरै बनायो।
ल अब हाम्रो कुरा सुनौँ त आज।
यो विषय यति नै सकियो
सर चुपचाप बस्नु भएको छ।
फेरि रोहन ब्रोलाई यस्तो कुरो यति मनपर्छ, ओहो उहाँले फेरि सबैलाई इन्भाइट गर्नुभयो भने लेडिज भनेपछि उहाँले अग्रपंक्तिमा राख्नुहुन्छ होइन रोहन ब्रो? अरूलाई बरु टेक्निकल केही सिकाउनु न, रोहन ब्रोले अनि दिदीबहिनीलाई चाहिँ एकदम अगाडि सारेर उ गर्नुहुन्छ।
हो।
राधा रानीलाई भोलि गोदावरी घुम्न पठाइदिउँ है, हामी यता गफ गरौँ, उहाँलाई गोदावरी पठाइदिउँ।
ए हुँदैन हुँदैन, यता फेरि गोदावरीमा चाहिँ फुल नफुल्ला नि फेरि। ए यो कसले ल्याएर राख्यो यहाँ फेरि?
मैले एउटा क्वेसन राख्न चाहेँ। बिचको समयमा एउटा कुरो मैले नबुझेको कुरो यो अहिलेको उसमा बिचको समयमा ल 30 अर्ब जतिको कारोबार 2-3 दिन भइरहेको थियो, एकैचोटि 15-16 अर्बमा 17 अर्बमा आउनुको कारण यो के भएर होला? यस्तो एकैचोटि भनौँ न इन्डेक्स नघट्ने, 2-3 अङ्कले भए बढ्ने, तर चाहिँ एकैचोटि पैसा गायब हुनु कारण के होला सर? ल त कसैले जान्नु भएको
ल श्री सर तपाईँले भन्नुहोस्, तपाईँलाई के लाग्छ? तपाईँले यो क्वेसन बारम्बार फ्रिक्वेन्टली गरिरहेको सुन्दा तपाईँलाई के लाग्छ? तपाईँको नि आफ्नो भ्यू त होला, मोडमा बसेर यसरी तपाईँले क्वेसन साथीहरूलाई गरिरहनु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ ल भन्नुहोस् त। त्यस पछाडि म अथवा अरू साथीहरूले पनि केही एड गर्नु
होइन, कसैले प्रफिट बुक गरेर हिँड्नु भएको कि होइन? मैले फाइनेन्समा त देख्दिनँ है सर, फाइनेन्समा
त किन देख्नु पर्यो? 2.5 अर्बको एउटा चाहिँ 14-15 अर्ब टोटल क्यापिटलाइज भएको यो चाहिँ बजारमा 2.5-3 अर्बको टर्नओभर आएको छ, यसमा त कुनै डाउटै छैन। इभन म त पर्सनल है, यो सबै साथीहरूलाई लागु नहुन सक्छ। मलाई त जति बुलिस ट्रेन्डमा मैले फाइनेन्समा पैसा कमाएँ नि 2200 2300 2400 हुँदा अझै धेरै कमाएँ, किनकि त्यो टाइममा जसरी फाइनेन्सले पर्फर्म गरेको थिएँ नि यो टाइममा त्यति गर्न सकिरहेको छैन। इभन त गर्ला, राम्रो गर्छ भन्ने कुरामा म एकदम ढुक्क छु होइन, तैपनि म फाइनेन्समा त त्यस्तो कन्फिडेन्ट छु, किनकि मलाई जसले खाना दिइरहेछ, जसले मलाई प्रफिट जेनेरेट गर्न मलाई हेल्प गरिरहेछ भने त्यही सेक्टरलाई मैले पे गर्नुपर्छ, त्यही सेक्टरलाई मैले चाहिँ ह्याट्सअप गर्नुपर्छ, त्यही सेक्टरलाई मैले चाहिँ के त माया गर्नुपर्छ भन्ने म कन्सेप्टबाट आएको व्यक्ति हो। र अर्को कुरा तपाईँले भन्नुभयो टर्नओभरहरू 2130 अर्बको टर्नओभरबाट 1920 अर्बको टर्नओभरमा अलिकति डिक्रिज भयो भन्नुभएको छ, के कारणले होला त? ल यही काउन्टर क्वेसन तपाईँलाई नै गरेँ, तपाईँकोबाट सुनौँ, त्यस पछाडि अरू साथीहरूले एड गर्नुहुन्छ। ल तपाईँ नै भन्नुहोस् के
मैले होइन अलिकति मैले यस्तो यो कुरामा धेरै अनभिज्ञ नभएर नै मैले क्वेसन यहाँ राखेँ है। म मोडिएटरमा हुन र म तल हुनुमा कुनै ऊ छैन सर, म मोडिएटर हुनु सर्वे सर्वा हुने पर्ने पनि केही पनि छैन सर। मैले नजानेका कुराहरू सोध्न पनि पाउने अधिकार मेरो छ। अर्को कुरो म किन भन्दा एकैचोटि लगानी, तर तपाईँको इन्डेक्स घटेको छैन कुनै पनि, न नेप्से घटेको छ न कुनै पनि अरू घटेको छ, बढिरहेको छ। तर पैसा गायब हुनु कारणमा के ठुला लगानीकर्ताले किन्न छोड्नु भएको हो त, अथवा के साना लगानीकर्ताहरू बाहिर निस्किनु भएको हो त, ठुला लगानीकर्ताले मात्रै माथि लानु भएको? समग्र छलफलको विषय मात्रै है सर। फेरि यसलाई नेगेटिभ सेन्समा राखियो भने हुँदैन, म नत्र म पनि भाग्थेँ होला, म पनि यसरी आउँथिनँ होला, तर मेरो मनमा त पोजिटिभ छ नि होइन। मैले सुन्न र जान्न चाहेको कुरा मात्रै हो, यो कुनै नेगेटिभ सेन्सले मैले कुरा गरेको पनि होइन। अब त्यस्तो सोच्नु भएको छ भने I'm sorry, एकदमै म भेरी भेरी सरी मान्छु होइन। तर किन भयो त भन्ने कुरो बजारमा देखिएको मात्रै एउटा छलफलको विषय बनाउँ न त, किन हुन्छ त यस्तो, सबै कुरो त हामीलाई थाहा हुँदैन भन्ने कुराको मात्रै आक्षेप हो सर। ल
त्यही त श्री सर, तपाईँलाई चाहिँ के लाग्छ? तपाईँको नि एउटा भ्यू होला नि त, यो कारणले चाहिँ होइन भन्ने टाइपको होइन, त्यो कुरालाई कन्फिडेन्टली तपाईँले चाहिँ एक्सपोज गर्न नसके पनि एटलिस्ट यो कुराले पनि हुनसक्छ है साथीहरू।
म चाहिँ रङ नभयो भने यो कुरा पनि मिल्न सक्छ भनेर भन्नुभयो भने यहाँ सबै साथीहरू स्मार्ट साथीहरू हुनुहुन्छ, सबै कुरा भएका ठुला लगानीकर्तादेखि लिएर होइन धेरै चाहिँ आफ्नो फिल्डमा चाहिँ एकदम एक्सपर्ट भएका साथीहरू हुनुहुन्छ, सबै कुराले एड गर्नुहुन्छ। सो तपाईँ नै भन्नुहोस् न त के कारणले होला त तपाईँलाई लागेको कुरा क्या,
ए सर, मैले नजानेर मैले के लाएको र के नलाएको भनौँ त, मैले नजानेको कुरो भयो नि त।
छलफल यसैलाई बना।
यदि डराएको भए म निस्कन्थेँ होला।
शिव सर, शिव सर, शिव सर, एकछिन है।
हजुर सर। हजुर।
अब ठिक छ, तपाईँको क्वेसनको मैले बुझेअनुसार र मैले मार्केटमा जति मैले यहाँ साथीभाइहरूलाई चिनिरहेको छु, उनीहरूसँग जति मेरो कुरा हुन्छ त्यो कुराको आधारमा म मेरो आफ्नो अनुभव राख्दैछु, यो किन मार्केटमा यति आयो। त्यसपछि मेरो कुरालाई त्यसमा चित्त बुझे या त्यसमा सच्याउनु परे नवराज सर त्यसमा त अलिकति तपाईँ करेक्सन गर्नु होला है। मैले बुझेअनुसार सबैभन्दा पहिलो पार्ट हो मार्केट अहिले यो भोल्युम कम हुनमा, that is broker. किनभने हामीले धेरै ब्रोकर लिमिट युज गरिसकेका छौँ होइन। यो मेरो दुई तिनजना ब्रोकर साथीहरूसँग पनि कुरा भएको थियो, उनीहरूले के भन्यो भने ब्रोकरलाई अहिले त्यो सेटलमेन्ट मिलाउनै गाह्रो भइरहेछ होइन। त्यसले गर्दा उनीहरूले ऋण लिनु परिरहेछ अरू अरू साथीभाइबाट। अब त के छ भने एउटा पहिले त एउटा ब्रोकरले अर्को ब्रोकरलाई पनि पैसा दिन्थ्यो, अहिले त्यो अवस्था पनि छैन, किन सबै ब्रोकरको आफ्नो एक्सेस बाइङ भइरहेछ। त्यसले गर्दा एउटा त त्यो हुनसक्छ होइन। त्यसले गर्दा के भने ब्रोकरले अहिले लिमिट अहिले घटाएकै अवस्था छ। हामी कतिजना साथीभाइहरूलाई पनि थाहा होला कि अस्तिसम्म जसलाई हामीलाई 2 करोडको लिमिट 5 करोडको लिमिट पाइरहेको थियो, अहिले अलिकति दाइ 1-2 दिन पर्ख्यौँ न भन्ने स्थिति पनि आइरहेछ। एउटा पोइन्ट त्यो हुनसक्छ। अर्को पोइन्ट के छ भने मार्केट यहाँ आएर जुन कन्सोलिडेसन स्टेजमा बसिसकेको बेलामा मान्छेलाई धेरै जसोलाई अब यहाँ युट्युबमा यो फेसबुकमा भरि के आइरहेछ भने अब ठुल्ठुला विज्ञहरू है, अब गुरुहरू कहाँका गुरु हुन् थाहा छैन, तर आफूलाई एकदम त्यो यसमा टिभीमा आउने बेलामा या फिर हाम्रो कुनै युट्युब च्यानलमा आइदिँदाखेरि गर्व हुने खालका पनि गुरुहरू छन्, जन उनीहरूले चाहिँ के भनेछ भने मार्केट यति जान्छ उति जान्छ भनेर एउटा डर त्रासको माहौल पनि बनाए। त्यसले गर्दा के छ भने केही हदसम्ममा है मान्छेहरूले के गरेछ भने पैसा आफ्नो होल्ड गरेर राखेका छन्, ताकि भोलि मार्केट तल आयो भने है हामी किनौला भनेर वेट एन्ड वाचको स्थितिमा आइसकेका छन् होइन। अब अस्ति के भयो भने जस्तै मान्छेसँग अब कस्तो छ भने पहिले हामी 1000 किता किन्न अलिकति डर लाग्थ्यो भने अहिले 5000 किता 10,000 किता निर्धक्कसँग मान्छेले किनिरहेछ। त्यसले गर्दा के छ भने अब सानो किता बाइङ अहिले गर्न खोजिरहेको छैनन्। सबैभन्दा एकदम यो चाहिँ एकदम भ्यालिड पोइन्ट हो है, म तपाईँहरूलाई भन्छु। अब पहिले जसरी हामी 1000 किता अब 2 अर्बको भोल्युम आउँथ्यो, 1.5 अर्बको भोल्युम आउँथ्यो, 5000 किता भए बेच्न सकिँदैन थियो, त्यतिखेर हामी पनि 1000 किता 2000 किता किनेर रमाउँथ्यौँ। अब अहिले त्यो स्थिति छैन। अब किन्दाखेरि कि त झ्याप्पै किन्नु पर्यो, त्यो अब त्यो झ्याप्पै किन्दा पनि पाउने झ्याप्पै बेच्न पनि पाउने, त्यसले गर्दा अब मान्छे सानो किताबमा अहिले रमाइरहेको छैनन्, ठुलै किताब खोजिरहेछन्। त्यसले गर्दा अलिकति वेट एन्ड वाचमा गए कि होइन, त्यो स्थिति छ। तर भोलिदेखि यो सिचुएसन रहनेवाला छैन। फाइनेन्स सेक्टरमा मैले बुझेअनुसार धेरैवटा सेक्टर फाइनेन्स सेक्टरकोमा लगानी बढाउनको लागि लोन एप्रुभ भएर लोन लिएर बसेको अवस्था छ। हाम्रै साथीभाइहरू छन् जसले ठुल्ठुलो लोन लिएर बसिरहेछन्। त्यसले गर्दा भोलिको दिन जुन हुन्छ र हेर्नुहोस् मार्केट डाउन ट्रेन्ड गएको भए के हुन्थ्यो भने मार्केटले जुन हिजो 50 पोइन्टको अप र्याली देखाएको थियो त्यो पनि एउटा सेलिङ प्रेसरले गर्दाखेरि डाउन भयो होला या what ever the reason होइन। तर यो डाउन ट्रेन्ड मार्केट चाहिँ होइन। डाउन ट्रेन्ड भएको भए त 50 पोइन्ट माइनस गएर रिकभर गर्नु पर्थ्यो, तर यो त 50 पोइन्ट अप गएर रिकभर गरेको छ। त्यसले गर्दा भोलिको मार्केट पोजिटिभ हुन्छ र माथि नै जान्छ विथ अ बिग भोल्युम जान्छ भन्ने कुरामा, किनभने धेरै ब्याङ्क एप्रुभ भएको छ है, धेरै लोन एप्रुभ भएको छ।